हेलो स्टुडेन्ट्स, आज चाहिँ क्लास 10 को हामी अल्जेब्रिक नै पढेको थिएँ। अल्जेब्राको हाम्रो चाहिँ फर्स्ट टपिक थियो एचसिएफ र एलसिएम। यहाँ चाहिँ आज चाहिँ हामी एचसिएफमा केही हामी के भन्छ कि हार्ड क्वेसनहरू सोल्भ गर्छौँ, ध्यान दिनु होला। अहिलेसम्म चाहिँ हामी अल्जेब्राको फर्स्ट टपिक मैले चाहिँ एचसिएफ पढाएँ र एचसिएफ के हो त्यसको चाहिँ डेफिनेसन बताएँ र यसको मिनिङ के हुन्छ म इक्जाम्पल दिएर त्यसलाई डिराइभ गरेँ र तरिका के हो भन्दाखेरि एचसिएफ निकाल्ने तरिका भन्दाखेरि दुईवटा एक्सप्रेसन दिएको हुन्छ, यसबाट एक्सप्रेसन भन्दाखेरि एचसिएफ कसरी निकालिन्छ भन्दाखेरि त्यो मैले कुरा बताएँ पुरै पोइन्ट बाई पोइन्ट। आज चाहिँ एचसिएफ रिलेटेड म केही हार्ड प्रब्लम लिएर आएको छु। प्रब्लम नम्बर 1 छ हाम्रो क्वेसन छ हामीसँग find HCF of x cube plus 1 upon x cube bracket x to the power 4 plus 1 plus 1 by x to the power 4 and x power 4 minus x square plus 1। यहाँ ध्यान दिनु होला, यदि तपाईँ यो एलसिएम गरिहाल्नुहुन्छ भने भले एचसिएफ निकालिदिनुहुन्छ लिनुहुन्छ भन्दाखेरि ध्यान दिनु होला, यो जो गरेर लिन्छ हिसाब भन्दाखेरि धेरै नै त्यो के भन्छ स्मार्ट छ भन्दाखेरि बुझिन्छ। किनभने ध्यान दिनु होला, हामी अहिलेसम्म त फ्याक्टराइज गर्न धेरै आउँछ भन्दाखेरि हामी सिकिहालेछौँ। यो कुन फर्ममा जान्छ फ्याक्टराइजेसनमा त्यो पनि हामीलाई थाहा छ, यसलाई के गर्नुपर्छ त्यो पनि हामीलाई कुरा थाहा छ, यो पनि थाहा छ। अब यहाँ ध्यान दिने कुरा के छ भन्दाखेरि यहाँ ध्यान दिनु होला, एचसिएफमा मेरो फर्स्ट स्टेप के थियो, सबभन्दा पहिला गिभन एक्सप्रेसनको चाहिँ के निकालिन्छ, फ्याक्टर निकालिन्छ। फ्याक्टर भन्दाखेरि के हो, फ्याक्टराइजेसन सिम्पली भन्दाखेरि के हो, product of factor. Product of factor, factorization भन्दाखेरि के हो, प्रोडक्ट अफ फ्याक्टर, त्यसलाई के भनिन्छ फ्याक्टराइजेसन। भन्दाखेरि यसको फ्याक्टर निकाल्नु छ भन्दाखेरि यसलाई हामी के गर्छौँ, फ्याक्टराइज गर्छौँ। यहाँ के लेखौँ, सोलुसन। यहाँ तपाईँ कोही पेन लिएर पनि गर्न सक्नुहुन्छ। Solution here first expression, factor of first expression के लेखिन्छ यहाँ, factor of first expression. Here factor of first expression, factor of first expression, ठिक छ। First expression is equals to कति छ हामीसँग, एक्स पावर 3 र 1 by 3 x to the power 3। यहाँ ध्यान दिनु होला, फ्याक्टर भन्दाखेरि सिम्पली हामी के भन्छौँ, यसको चाहिँ प्रोडक्ट फर्ममा के हुनु पऱ्यो, फ्याक्टर भन्दाखेरि यसको फ्याक्टराइजेसन, ठिक छ। फ्याक्टर अफ फर्स्ट एक्सप्रेसन के छ हामीसँग, यहाँ ध्यान दिनु होला। यसलाई फ्याक्टराइज गर्नुहुन्छ भन्दाखेरि सिम्पली तपाईँले हेर्ने बित्तिकै लाग्छ कि यो चाहिँ ए क्युब र यो अर्को चाहिँ बी क्युब जस्तो लेखेको छ भन्दाखेरि हाम्रो फर्मुला थाहा छ, ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ, ए प्लस बी र a square minus AB plus b square, ठिक छ। यो हामी फर्मुला पढेको छ भन्दाखेरि यो के हो है, एक्स ए क्युब, यो भयो हाम्रो बी क्युब। त a plus b, a square भन्दाखेरि एक्स स्क्वायर माइनस एबी भन्दाखेरि x into 1 by x र प्लस 1 बाई एक्स स्क्वायर। यसलाई सोल्भ गर्नु, यसलाई म लेखिदिरहेको छु x plus 1 by x र यसलाई एरेन्ज गरेर म लेख्छु भन्दाखेरि यो भइहाल्छ एक्स स्क्वायर माइनस, ध्यान दिनु होला, 1 प्लस 1 बाई एक्स स्क्वायर, ठिक छ। यो भयो हाम्रो के फर्स्ट एक्सप्रेसनको फ्याक्टर भयो। अब यहाँ ध्यान दिने कुरा के छ भन्दाखेरि ध्यान दिनु होला, जसरी यसलाई पनि अब तुर्न सकिन्छ, यसलाई के गर्न सकिन्छ, तुर्न सकिन्छ। जसरी x square minus 1 plus 1 by x square भन्दाखेरि यसलाई फेरि एक्सको whole square plus 1 by एक्सको whole square गरेर मजाले तुर्न सकिन्छ भन्दाखेरि अब ध्यान दिनु होला, यसलाई तुर्नुहुन्छ भन्दाखेरि अलिक प्रोसेस चाहिँ लामो हुन्छ। सबभन्दा पहिला हामी यसको फ्याक्टराइजेसन यसको के भन्छ फ्याक्टर निकाल्नु र यसको फ्याक्टर निकाल्नु। यदि चाहिँ यस्तो चाहिँ एक्सप्रेसन यदि सबैमा कमन भइहाल्छ भन्दाखेरि हाम्रो चाहिँ त्यही नै स्टप भइहाल्छ। यदि भएन भन्दाखेरि यसलाई पनि हामी फ्याक्टराइज यहाँ फर्दर गरौँ होला भन्दाखेरि केही हामी स्पेस यहाँ छाडिदिउँ, त्यो लजिक हो, बुझिन्छ। यहाँ ध्यान दिनु होला। अब चाहिँ म के गर्न गइरहेको छु, सेकेन्ड यानि कि हाम्रो फर्स्ट एक्सप्रेसनमा एउटा के भयो, यसको चाहिँ फ्याक्टरहरू आयो यसको। अब यहाँ के लेखौँ, factor of second expression, factor of second expression. Second expression हामीसँग के छ, x to the power 4 plus 1 plus 1 by x to the power 4, यसलाई मैले मेटाएँ, ठिक छ। यहाँ दिनु होला x to the power 4 र यहाँ छ 1 बाई एक्स पावर 4, यो थाहा होला फ्याक्टराइजेसन इन the form यो हो, a 4 plus b 4 plus a square b square. ध्यान दिनु होला, यो फर्मको चाहिँ फ्याक्टराइजेसन तपाईँहरू सिक्नुभएको होला 9 क्लासमा। यसलाई कसरी गरिन्छ भन्दाखेरि यसलाई चाहिँ ए स्क्वायर र प्लस बी स्क्वायर, यसलाई whole square whole square plus a square b square, यसलाई चाहिँ फर्मुलामा लगाइन्छ a square plus b square फर्मुलामा। ध्यान दिनु होला, यसलाई कुन formula, a square plus b square, जसको चाहिँ फर्मुला हुन्छ ए स्क्वायर प्लस बी स्क्वायरको whole square minus 2 a square into b square plus a square b square. ध्यान दिनु होला, भन्दाखेरि यो के भइहाल्छ, a square plus b square minus a square b square which is equals to a square plus b square minus एबीको whole square. अब चाहिँ फेरि गइहाल्छ यो हाम्रो के A square minus b स्क्वायरको formula, a plus b a minus b। भन्दाखेरि यो ध्यान दिनु होला, यस्तो चाहिँ एक्सप्रेसनको तरिका भन्दाखेरि यो एक्सप्रेसनको लागि फ्याक्टराइजेसन निकाल्ने तरिका तपाईँहरू सिक्नुभएको होला। यहाँ ध्यान दिनु होला, यो कसरी चिन्ने हो कि यो एक्सप्रेसनमा चाहिँ यस्तो छ भन्दाखेरि सिम्पली म सिकाइदिरहेको छु, ध्यान दिनु होला कसरी चिनिन्छ। यहाँ ध्यान दिनु होला, म मात्र हिसाब सोल्भ गर्नु होइन, म स्टेप बाई स्टेप सिकाइदिरहेको छु कि कसरी कुन तरिकाले म यहाँ फ्याक्टराइज गरिरहेको छु। ध्यान दिनु होला, यहाँ a four plus b four plus a square b square, यदि कुनै पनि यस्तो एरिया छ एक्सप्रेसन, यानि कि यस्तो फर्ममा एरिया छ भन्दाखेरि त्यसले फ्याक्टराइजेसन गर्ने तरिका त बताइदिएँ, पावर फोर पावर फोरलाई a square plus b square फर्ममा लगेर त्यसलाई फर्दर तुरिन्छ। अब यहाँ ध्यान दिनु होला, यहाँ हामीसँग के छ फ्याक्टर अफ सेकेन्ड एक्सप्रेसन। ध्यान दिनु होला, यसलाई तपाईँ यदि स्क्वायर गर्नुहुन्छ भन्दाखेरि एक्स स्क्वायर प्लस यसलाई म गर्छु भन्दाखेरि एक्स स्क्वायरको होल स्क्वायर प्लस वानको वान। ध्यान दिनु होला, अब जसरी यो के भयो हाम्रो ए को ठाउँमा आयो, यो हाम्रो के आयो बी को ठाउँमा आयो भन्दाखेरि म अहिलेको लागि के मैले भने ध्यान दिनु होला, हामीसँग यो छ plus one by x to the power four, यसलाई मैले माने ए त ए को पावर फोर र यसलाई मैले माने बी त वान बाई बीको पावर फोर र यो प्लस वान। अब कसरी चिन्ने कि यो फर्ममा छ भन्दाखेरि ध्यान दिनु होला, यसलाई के भनिन्छ सबभन्दा राम्रो म यहाँ ध्यान दिनु म के गर्छु, एलाई मैले मानिरहेको छु एक्स र बीलाई मैले मानेको छु वान बाई एक्स। के भइहाल्छ हाम्रो ए को भन्दाखेरि के एक्सको ठाउँमा ए राख्नुहुन्छ, ए को पावर फोर वानको वान र वान बाई एक्स यानि कि मतलब बीको पावर फोर भन्दाखेरि यहाँ ध्यान दिनु होला, भन्दाखेरि यो भइहाल्छ ए फोर प्लस अब वान हेर्नु होला कसरी आउन सक्छ, यसलाई म दुवैले मल्टिप्लाई गर्छु भन्दाखेरि ab equals to x into one by x। मैले के लेखेँ ध्यान दिनु होला, एउटा काम गर्नुहोस् या यस्तो पनि भन्न सकिन्छ भन्दाखेरि ab equals to x into one by x, मैले के लेखेँ x into x one by x। अब यहाँ ध्यान दिनु, म यहाँ स्क्वायर पनि लेख्न सक्छु त कुनै गलत छैन भन्दाखेरि यसले काटेर कति आएछ वान आएछ, त वानको ठाउँमा म यहाँ के लेख्न सक्छु एबी प्लस बीओ पावर फोर, यो फर्ममा आयो, ध्यान दिनु होला। भन्दाखेरि सेम त्यही फर्ममा छ, यो भयो a square plus one by a square, यसलाई वान कसरी आयो भन्दाखेरि यो इन्टु यो गर्नुहुन्छ भन्दाखेरि तपाईँको वान आउँछ, भन्दाखेरि यो इन्टु यो गर्नुहुन्छ भन्दाखेरि तपाईँको वान आउँछ, भन्दाखेरि x square into x square into one by x square कटेर कति आइहाल्छ वान। यो तरिका सिक्नुभएको होला कसरी फ्याक्टराइज गरिन्छ। सिम्पली कुनै पनि एक्सप्रेसन यस्तो फर्ममा छ भन्दाखेरि यसलाई कसरी फ्याक्टराइज गरिन्छ भन्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर या ए प्लस बीको होल स्क्वायरको फर्मुलामा तुरेर त्यसलाई हामी लग्छौँ। त्यो हाम्रो भयो ए स्क्वायर, यो भयो प्लस बी स्क्वायर। त a square plus b square formula के हुन्छ ए स्क्वायर के भन्छ ए प्लस बी, त्यहाँनिर ए प्लस बीको होल स्क्वायर माइनस, यदि यहाँ माइनस हुन्छ यहाँ प्लस हुन्छ, यदि यहाँ प्लस छ भन्दाखेरि यहाँ माइनस हुन्छ, माइनस टू ए, ए भन्दाखेरि एक्स स्क्वायर, बी भन्दाखेरि one by x square plus one, यो एक्स स्क्वायर स्क्वायर चाहिँ गर्छु, यो भयो x square plus one by x स्क्वायरको whole square minus two plus one कति हुन्छ माइनस वान भन्दाखेरि माइनस वानको होल स्क्वायर, यसलाई a square a minus a square minus b square भन्दाखेरि a plus b a minus b, हामीसँग के भइहाल्छ x square plus one by x square plus one र x square plus one by x square minus one। यो भयो हाम्रो सेकेन्ड एक्सप्रेसनको फ्याक्टर। अब चाहिँ थर्ड एक्सप्रेसन हामीसँग के छ third expression x to the power four minus x square plus one छ, यसलाई म अब मिटकाइरहेको छु, ध्यान दिनु। हामीसँग लास्ट एक्सप्रेसन के छ factor of third expression, factor of third expression, ठिक छ। Third expression factor, third expression हामीसँग के थियो x to the power four minus x square plus one। अब यहाँ ध्यान दिनु होला, सबै यहाँ जुन हाम्रो चाहिँ प्रोडक्ट फर्म या फ्याक्टरहरू आएछ त्यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। एउटा चाहिँ के छ सिम्पल मतलब कि नम्बरमा छ र एउटा चाहिँ फ्र्याक्सन फर्ममा छ, फेरि यहाँ पनि फ्र्याक्सन फर्ममा छ, यहाँ पनि फ्र्याक्सन फर्ममा, यहाँ कहीँ पनि मैले फ्र्याक्सन फर्म हेरेको छैन। ध्यान दिनु होला, दुइटामा जब मैले फ्र्याक्सन फर्म हेऱ्यो भन्दाखेरि म यस्तो गर्छु या तरिका यस्तो ढुन्छु कि थर्ड एक्सप्रेसनलाई म फ्याक्टर फर्ममा लेख्न कोसिस गर्छु। यदि कमन आयो भने कमन आयो, आएन भन्दाखेरि यहाँ सेप वान भइहाल्छ। भन्दाखेरि म यसलाई फ्र्याक्सन फर्ममा लगाउनु छ, म के गरेको छु सबैबाट एक्स स्क्वायर कमन लिइरहेको छु। त यहाँ हामीसँग फर्स्ट टर्ममा के भएछ एक्स स्क्वायर मल्टिप्लाई भइसकेपछि base same power should be added, फेरि यहाँ बचिहाल्छ वान किनभने यहाँ मात्र एक्स स्क्वायर थियो त्यही मैले कमनले लिएँ र यहाँ वान ल्याउनको लागि कति गर्नु पऱ्यो वान बाई एक्स स्क्वायर भन्दाखेरि मल्टिप्लाई हुन्छ भन्दाखेरि वान भन्दाखेरि यो भयो हाम्रो। अब ध्यान दिनु होला, थर्ड एक्सप्रेसनको यो एक्सप्रेसन र यो एक्सप्रेसन र चाहिँ यो एक्सप्रेसन चाहिँ सेम आयो। यहाँबाट हामीले के कुरा थाहा लाग्यो यो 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 चाहिँ सेम आयो भन्दाखेरि हामीमा तिनटैबाट कमन आयो, कमन फ्याक्टर के आयो x square minus one plus one by x square, त्यो हामीलाई के भयो एचसिएफ। यहाँ के लेख्न सकिन्छ कमन फ्याक्टर। मैले कसरी थाहा लाग्यो कि मैले कमन लिनु पऱ्यो भने तपाईँ यहाँ दिमाग लगाउन सक्नुहुन्छ, किनभने यहाँ सबैको फ्याक्टरहरू ध्यान दिनु होला। फर्स्ट एक्सप्रेसन र थर्ड एक्सप्रेसन, सरी फर्स्ट र सेकेन्ड एक्सप्रेसनमा चाहिँ फ्याक्टरहरू चाहिँ फ्र्याक्सन फर्ममा आएछ। यानि हेर्नुहोस् यो फ्याक्टरमा चाहिँ दुईवटा टर्म छ, एक्स र प्लस वान बाई एक्स। एउटा टर्म चाहिँ फ्र्याक्सन फर्ममा छ र एउटा टर्म अर्को यानि कि नम्बर फर्ममा छ। फेरि यहाँ फ्र्याक्सन फर्ममा, फेरि यहाँ फ्र्याक्सन, फेरि यहाँ फ्र्याक्सन। त्यसैले मैले चाहिँ यस्तो गरेँ, यो तरिका मिलाएँ कि कमन लिँदाखेरि यो पनि के हो? फ्र्याक्सन। भन्दाखेरि कमन आयो भने ठिक, आएन भन्दाखेरि एचसिएफ 1। यहाँ मैले फ्र्याक्सन कमन लिँदाखेरि फ्र्याक्सनमा कन्भर्ट भयो त यो एक्सप्रेसन, यो फ्याक्टर र यो फ्याक्टर तिनटैबाट के भयो? कमन भयो। भन्दाखेरि यहाँ के लेख्न सकिन्छ? Common factor is equals to x square minus 1 plus 1 by x square भन्दाखेरि यो हाम्रो के भयो? Required HCF. Therefore HCF is equals to x square minus 1 plus 1 by x square. यो भयो हाम्रो एन्सर। अब चाहिँ हामी नेक्स्ट एउटा हार्ड प्रब्लम छ, एचसिएफै नै हो, एचसिएफको हार्ड प्रब्लम हो। बुझ्नुभएको होला, यो सिम्पल छ, केही छैन यसमा। तपाईँ प्र्याक्टिस गर्नुहुन्छ र तपाईँ प्र्याक्टिस किताबको लास्टमा हेर्नुहोला, त्यसमा चाहिँ कुनै कुनै हिसाब दिन्छ, त्यो सबै सोल्भ गर्नुहोला प्र्याक्टिस किताबको, किनभने जति तपाईँ प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँको लागि तपाईँको एकुरेसी बढ्छ। तब चाहिँ इक्जाममा कम समयमा बढी क्वेसनहरू बनाएर आउनुहुन्छ र चाहिँ मार्क धेरै उठ्न सम्भावना हुन्छ। यसको र यसको चाहिँ a minus 1 by ए को होल स्क्वायर प्लस 4। यसको के गर्नु छ हामीलाई, ध्यान दिनु होला। यसको चाहिँ हामीले निकाल्नु छ एचसिएफ। एचसिएफ निकाल्दाखेरि यहाँ के छ क्वेसन, हामीसँग के सोधेछ? Find HCF of this and this. यहाँ के लेख्छ solution? Here first factor of first expression, factor of first expression, factor of first expression. हामी फर्स्ट एक्सप्रेसन के छ? ए को power 6 minus 1 by ए को पावर 6। फ्याक्टर भनेको छ भने फ्याक्टराइज गर्नु पर्यो। अब यहाँ ध्यान दिनु होला, यहाँ 6 छ, यहाँ पनि 6 छ। यसरी दुईवटा फर्ममा लग्न सक्छ, एउटा त यो फर्ममा पनि हुनसक्छ क्युबको फर्ममा, एउटा चाहिँ क्युबलाई स्क्वायरको फर्ममा तुर्न सकिन्छ। तपाईँ जुनसुकै पनि तुर्नु होला, तर चाहिँ फर्दर क्यालकुलेसन गर्नुपर्छ। तर चाहिँ म यहाँ के गरिरहेको छु, यहाँ ध्यान दिनु होला, म चाहिँ ए टु the power यस्तो 3 माइनस 1 बाई ए क्युबको, ध्यान दिनु होला, म चाहिँ स्क्वायरलाई के गरेँ, क्युबको फर्ममा तुरेँ। मैले के गरेँ, स्क्वायर फर्मलाई चाहिँ मैले क्युबको फर्ममा तुरेँ। त्यो भयो हाम्रो a cube minus b cube भन्दाखेरि फर्मुला एम, ठिक छ। भन्दाखेरि यो भयो a cube minus b cube, ठिक छ। यहाँ ध्यान दिनु होला, यो माथिको नहेरेको होला, हामी चेक गर्दै थिएँ, म माथि चाहिँ यो लेखेको थिएँ ए को power 4 plus a square b square plus b 4 भन्दै थिएँ। भन्दाखेरि यो टाइपको यदि एक्सप्रेसन आयो भन्दाखेरि यसको फ्याक्टराइज गर्ने तरिका के हो? ए र बीलाई ए स्क्वायर प्लस बी स्क्वायरको तुरेर ए प्लस बीको होल स्क्वायर माइनस 2 बी फर्ममा लगेर त्यसलाई फ्याक्टराइज गरिन्छ। मैले त्यो भने। अब यहाँ ध्यान होला, ए स्क्वायर क्युब भन्दाखेरि ए माइनस बी, ए माइनस यो भयो ए, ए माइनस बी र ए स्क्वायर भन्दाखेरि ए 4 भइहाल्छ, किनभने यहाँ ए स्क्वायर अलरेडी थियो र यसको स्क्वायर गर्नुहुन्छ भन्दाखेरि 4 प्लस एबी अनि a square into 1 by a square र 1 बाई ए को पावर 4, यो गयो, क्यान्सल भयो। यहाँ फर्दर फर्मुला जान्छ a plus b a minus b, a plus 1 by a र ए माइनस 1 बाई ए, र यो चाहिँ के छ हामीसँग a 4 plus 1 plus 1 by ए को पावर 4। यहाँ ध्यान दिन सक्नुहुन्छ। फेरि यहाँ पनि यसलाई तुर्न सकिन्छ सिम्पली, कसरी त ए को पावर 4 1 बाई ए को पावर 4, फेरि चाहिँ यो फर्ममा आयो। यो फर्ममा आयो भन्दाखेरि हामी के गर्न सक्छौँ, ध्यान दिनु होला, ए प्लस 1 बाई ए यसलाई ए माइनस 1 बाई ए तुरे, यसलाई तुर्दाखेरि ए स्क्वायरको होल स्क्वायर प्लस यसलाई म यहाँ यो एक्सप्रेसनलाई म तुरेको छु ए स्क्वायरको होल स्क्वायर प्लस 1, ठिक छ। अब यहाँ ध्यान दिनु होला, यो भयो हाम्रो ए प्लस 1 बाई ए, यो भयो हाम्रो ए माइनस 1 बाई ए, र यसलाई तुर्दाखेरि a square plus 1 by a स्क्वायरको whole square र माइनस 2 ए र यो बी र प्लस 1, यो गयो क्यान्सल भयो। भनेदेखि हामीसँग के आयो, a plus 1 by a, a minus 1 by a भयो। यसले गर्नुहुन्छ भन्दाखेरि a square plus 1 by a स्क्वायरको whole square र माइनस 2 र प्लस 1 कति हुन्छ, माइनस 1। यस्तै म स्क्वायर फर्ममा लेख्न सकिन्छ। भन्दाखेरि a square minus b square फेरि आयो, a plus b a minus b, यहाँ के लेख्न सकिन्छ, a plus 1 by a, a minus 1 by a, a plus b a minus b भन्दाखेरि a square plus 1 by a square plus 1, a square plus 1 by a square minus 1, ठिक छ। अब चाहिँ हामी नेक्स्टमा जाउँ। अब चाहिँ फेरि तपाईँ सोच्दै हुनु होला कि यो फेरि फर्मुलामा जान सक्छ, मजाले जान सक्छ, तर चाहिँ अहिले म के गरिरहेको छु, अलि लामो हुन्छ भन्दाखेरि पहिला म यो तुर्छु। यदि यसबाट कुनै एउटा एक्सप्रेसन लड्यो भने ठिक छ, यदि चाहिँ यो पावर 2मा यहाँ आइरहेको छैन भन्दाखेरि म यसलाई अब पावर 1मा बनाउने तरिका गर्छु। यानि कि यसले कति छ डिग्री, यानि 2 छ, यानि कि अब यहाँ यो त पोलिनोमियल होइन वास्तवमा, किनभने यो होल नम्बर आइरहेको छ पावर।
भनेदेखि म यो बुझ्नको लागि भन्दाखेरि सिङ्गल ए या यहाँ पावर टू यस्तो भने यो भयो फ्याक्टर अफ फर्स्ट एक्सप्रेसन। अब चाहिँ फ्याक्टर अफ सेकेन्ड एक्सप्रेसन, यहाँ बुझ्नु होला, यो धेरै इम्पोर्टेन्ट हो। अब हामीसँग यहाँ के के दियो, ए माइनस वान बाई ए को होल स्क्वायर र प्लस फोर। यसले फ्याक्टराइज गर्ने तरिका धेरै सिम्पल छ, ध्यान दिनु। एउटा यो हुनसक्छ, यसले सबभन्दा पहिला ए माइनस बीको होल स्क्वायर फर्मुलामा तुरेर त्यसपछि हामी लगौँ। कसरी यहाँ ध्यान दिनु, यसले तुर्दाखेरि यहाँ के लेख्न सकिन्छ, ए माइनस वान बाई ए को होल स्क्वायर प्लस फोर छ हामीसँग, ठिक छ। इक्वल्स टु यसले तुर्नुहुन्छ भन्दाखेरि A square minus two A B plus B square plus four, यो क्यान्सल भयो भन्दाखेरि A square minus two plus one by A square plus four. अब यहाँ ध्यान दिन सक्नुहुन्छ, फोर र माइनस टू कति भइहाल्छ हाम्रो, प्लस टू, भन्दाखेरि A square plus A square plus two. अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, जसरी चाहिँ यो फर्मुलामा चाहिँ बिचको टर्म कति थियो मात्र कन्सटेन्ट थियो। किन कन्सटेन्ट थियो भन्दाखेरि वान ए र इन्टु वान बाई ए वान भन्यो। सेम त्यस्तै यसलाई म फर्मुलामा सेट गर्न सक्छु, ए स्क्वायर प्लस टू यो टू, टू ए इन्टु यो वान बाई ए बी र बीको होल स्क्वायर भन्दाखेरि A square plus two A B plus B square भन्दाखेरि के भइहाल्छ, ए प्लस वान बाई ए को होल स्क्वायर। यसलाई के कस्तो लेख्न सकिन्छ, A plus one by A र into A plus one by A भन्दाखेरि यो दुवैबाट के कमन आयो भने A plus one by A, A plus one by A भन्दाखेरि हाम्रो के भयो फाइनल, के भयो हाम्रो फाइनल एन्सर भन्दाखेरि HCF equals to hence यहाँ के लेख्न सकिन्छ, there four common factor यहाँ लेखिदिरहेछु, Common factor equals to के छ हामीसँग ए प्लस वान बाई ए। यहाँ ध्यानसँग A plus one by A मात्र कमन आएछ र अझै कुनै टर्महरू कमन, यहाँ A plus one by A छ, अरू यसमा ए प्लस वान बाई ए हुन सक्दैन। जसरी पनि तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नु A plus one by A, therefore HCF कति भयो हाम्रो ए प्लस वान बाई ए। ल यो भयो हाम्रो एचसिएफको मात्रैले बनायो। अब तपाईँ यसको रिलेटेड चाहिँ प्रब्लमहरू बनाउनु होला, कुनै पनि प्रब्लम हुन्छ भन्दाखेरि हाम्रो वाट्सएप नम्बरमा सेन्ड गर्न सक्नुहुन्छ तपाईँ 9866118582मा, हामी सोल्भ गरेर। तर चाहिँ यो प्रब्लम पठाउनुभन्दा पहिला हाम्रो लेक्चर हेर्नु होला, किनभने हामी लेक्चरमा सबै कुरा बताइदिएछौँ कि भन्दा धेरैभन्दा धेरै प्रब्लम नआओस् भनेर। प्रब्लम यदि आयो भन्दाखेरि यो नम्बरमा तपाईँ सम्पर्क गर्नुहोला भिडियो हेरिसकेपछि। अब चाहिँ हाम्रो नेक्स्ट टपिक छ एलसिएम। ल आजको लागि यो लेक्चरमा यति नै, किनभने मैले एचसिएफ रिलेटेड दुईवटा लेक्चर लिएँ, एउटा चाहिँ डेफिनेसन कन्सेप्ट बताएँ र त्यसमा चाहिँ एउटा दुईवटा न्युमेरिकल सोल्भ गरेर यसमा चाहिँ मैले हार्ड प्रब्लम बताएँ, यसभन्दा कुनै हार्ड नहोला। ल आजको लागि यति नै। अब चाहिँ नेक्स्ट लेक्चरमा चाहिँ हामी एलसिएमको कुरा गर्छौँ, एलसिएम के हो र एलसिएम कसरी निकालिन्छ भन्दाखेरि यो टपिकमा कुरा गर्छौँ। यदि तपाईँले कुनै प्रब्लम छ भने यसमा तपाईँ सेन्ड गर्न सक्नुहुन्छ। हाम्रो च्यानल चाहिँ आरपी लर्निङ हो, सब्सक्राइब गरिदिनु होला, किनभने अब कलेज स्कुलमा चाहिँ यो पढाइ हुन सक्दैन, किनभने अब अनलाइन युट्युब या स्कुलवालाले ग्रुप यानि टिम बनाएर के गर्दैछ युट्युबमा चाहिँ पढाउनु पर्दैछ, ठिक छ। त्यसैले हामी पनि एउटा युट्युब च्यानल बनाएको छौँ, ठिक छ। हामी अल्पाइन पेजसँग कनेक्टेड छौँ, तर पनि तपाईँहरू पनि मैले के भनिन्छ भन्दाखेरि हामी आरपी लर्निङ किन ल्यायो भन्दाखेरि सबै विद्यार्थीहरू होस्, कुनै पनि स्कुल या कलेज होस्, ठिक छ। यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला र प्लस सेयर त पक्कै गर्नुहोला, किनभने सेयर गर्नुहुन्छ भन्दाखेरि बढीभन्दा बढी विद्यार्थीहरू यहाँ यसबाट ज्ञानहरू लिन सक्छन्। र कमेन्ट गर्नुहोला, कमेन्टमा कसरी मेरो पढाइ सम्बन्धमा आयो या बुझ्न आएछैन भन्दाखेरि, र लास्टमा लाइक गरिदिनु होला। ल आजको लागि यति नै, धन्यवाद।